हामी दिदी बहिनी चाहिँ यसरी जाँदैछौँ कहाँ। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। हामी दिदी बहिनी चाहिँ तिनजना कसेर गयौँ साथीहरू। आज चाहिँ साउन 15 रे, त्यही भएर सबैजनाले चाहिँ बिहानै खानुभयो होला खिर। हामी चाहिँ बेलुका खाने निर्णय गऱ्यौँ। दिदीबहिनी मिलेर हामी चाहिँ चोकतिर गयौँ दुध लिनलाई। हामी चाहिँ एउटा पसलमा चाहिँ पाएनौँ, यो चाहिँ अर्को पसलमा तल गएर हामीले लियौँ 3 लिटर दुध। अनि यहाँ चाहिँ दिदीले पैसा दिँदै हुनुहुन्छ। काजु किसमिस पनि हाल्नु पऱ्यो नि त खिरमा। हेरेको त कति सानो सानो, त्यही पनि 40 रुपियाँ रे। अब जति भए पनि ल्याउनै पऱ्यो, हाल्नै पऱ्यो, त्यही पनि ल्यायौँ हामीले चाहिँ दुईवटा। अनि दुध बोकेर आयौँ दिदी बहिनी। हामीले चाहिँ के कुरा भयो साथीहरू, म चाहिँ यसरी हाँसेँ। किन हाँसेँ होला त हजुरहरूले कमेन्ट गर्नु बुझ्नुहुने जतिले चाहिँ। हामी चाहिँ यसरी आयौँ घरमा आएर नि यहाँ दिदीले चाहिँ अब खिर पकाउने सुरसार गर्दै हुनुहुन्छ। दुध हालेर रेडी गर्नुभयो खिर पकाउनको लागि। अब यहाँ चाहिँ बसाली पनि सक्नुभयो, पाक्दै पनि छ साथीहरू, मजाले पकाउँदैछौँ। अनि मलाई चाहिँ कस्तो गाह्रो भएको जस्तो भयो, तातो पानी खान लागेँ म चाहिँ। अनि यहाँ खिर अब चाहिँ पाक्यो, पाकेर नि दिदी चाहिँ यहाँ हाल्दै हुनुहुन्छ सबैजनालाई बराबर भाग लगाएर। हामी तिन दिदी बहिनी, तिनवटा छोराछोरी गरेर छजनालाई बराबर भाग लगाएर अब चाहिँ हामी खान बस्यौँ। छोरा दिदी या छोराछोरी बहिनी तल बसेको छ, म चाहिँ महारानी बनेर यहाँ क्या बेडमाथि बसेर साथीहरू खाँदैछु है। म चाहिँ खाएँ ल। सबैलाई ह्याप्पी साउने सङ्क्रान्ति, बाई बाई गाइज।